भिडियो आएको थियो मेरो?
हो, आएको ट्र्याक्टरको।
हो, ट्र्याक्टरको। कहाँबाट हेर्नुभयो? ल धन्यवाद, माया गरिदिनु होला। तपाईँहरूकै लागि खट्याएको छौँ, जनताको जीवन सुरक्षाको लागि सबैले ट्राफिक रुललाई फलो गर्नुपर्छ है सर। यो हाम्रो लागि होइन, तपाईँहरूको लागि, तपाईँहरूको बच्चाको लागि हो है त। दुर्घटनामा कसैको पनि अकालमा मृत्यु नहोस्। तपाईँको साइड इन्डिकेटर बलिरहेछ, मार्नु पर्यो। यसरी पछाडिको सवारीहरू झुकिन्छ नि त। तपाईँले इन्डिकेटर बालिसकेपछि ट्याक्क बुताउनु पर्यो, अनि पछाडिको गाडीवाला झुकिन्छ, ऊ घुम्ने हो कि भन्ने हुन्छ नि त। तपाईँ सिधै हिँडिदिने, पछाडिको मान्छे के हुन्छ, झुकिन्छ। त्यही भएर यसले के हुन्छ, दुर्घटना निम्तिन्छ। यसलाई पनि लापरवाही गरी सवारी चलाएको भनेर चिट काट्न मिल्छ नि ट्राफिकले। थाहा छ तपाईँलाई? थाहा छ नि? लाइसेन्स छ? कहाँ छ? यहीँ छ कि घर छ? ल जानुहोस्, छ भने जानुहोस् है त। लाइसेन्स हजुर छ कि छैन? ल बुलबुक छोडिदिनुहोस्, बनाउनै भएको छैन। ल उहाँलाई देखाइदियो जरिमाना कति हुन्छ भने। नेपाली अक्षर पढ्न आउँछ आउँदैन? ऊ नानीलाई पढ्न आउँछ, उहाँलाई पढ्ने भन आफै। लाइसेन्स प्राप्त नगरेर सवारी साधन चलाउन पाइँदैन, 2000 रुपियाँ जरिमाना हुन्छ, बुझ्नुभयो नि? अनि अहिले कुनै मान्छे तपाईँको गाडीमा आएर ठोकियो, तपाईँले ठोक्नु परेन, तपाईँ आफ्नो लेनमा जाँदै हुनुहुन्छ, कुनै दारू खाएको रक्सी खाएको मान्छे आइदिएर तपाईँको बाइकमा ठोकियो भने तपाईँलाई सवारी ऐन अन्तर्गत मुद्दा चल्छ, कर्तव्य ज्ञान अन्तर्गत मुद्दा चल्छ। अनि त्यस्तो खण्डमा मेरो लाइसेन्स थिएन, छोराको मागेर ल्याएको थिएँ भनेर हुँदैन नि त। त्यही भएर पहिला लाइसेन्स बनाउने अनि बल्ल गाडी चलाउने। कहाँदेखि आउनुभयो सर?
हामी यहीँ ओह्रालीको।
कहाँ जाने?
नेपालगञ्ज।
लाइसेन्स छ? बुलबुक छ? जाने नेपालगञ्ज हो? ल जानुहोस्, शुभ यात्रा। टाढा जाने मान्छे बोक्नु भयो होला पक्कै, होइन? रोक्नु होइन, होइन, कहाँदेखि आउनुभयो? ए जानुहोस् उहाँ गएर। साइकल चलाउँदा एकछिन एकछिन रुक्नु त। कहाँ हो घर तपाईँहरूको? तपाईँले मेरो भिडियोहरू हेर्नु भएको छ टिकटकमा? हेर्नु भएको छैन? साइकल यात्रीलाई सम्झाइ बुझाइ गरेको, साइकल कसरी हिँड्नुपर्छ। तपाईँ जोडेर पुरै बाटो बल्ल गऱ्यो भने पहाडीको मान्छेले साइड काट्नु पर्दैन, दुर्घटना हुँदैन। पढ्नुहुन्छ? कति पढ्नुहुन्छ?
दाइ भाइ आठमा।
8मा। कुन स्कुल?
यहाँ पढ्दैन।
तपाईँ कहाँ पढ्ने?
म त सकिसकेँ।
यहाँको 11-12वटै स्कुल मैले भ्याइसकेको छु पुरै क्लास लगेर टोटल मधुबनको। अनि तपाईँ हिँड्दाखेरि त ट्याक्क बायाँ बायाँ साइडमा एकपछि एकपछि हिँड्नु पऱ्यो नि त। तपाईँले पुरै गाडी ब्लक गर्यो भने अनि पहाडीको गाडीले हर्न दिन्छ, अनि ओभरटेक गर्नुपर्छ, अनि तपाईँ पुरै बाटो ब्लक गरिदिने सुहाउँछ भाइ? कसरी हिँड्नुपर्ने भयो?
सिधा हो।
बायाँमा कमिलाको ताती, कमिला हो, एक पछि एक, एक पछि एक।
हजुर।
ल हिँड्नुहोस् त, हिँड्नुहोस् त। अनि त्यो अँगालो हालेर हिँड्ने होइन नि त बाटोमा, अरूले पनि त हिँड्नु पर्ला क्यारे। ल हो, त्यसरी हिँड्ने हो। आप कहाँ जाने भाइ साहब?
नेपालगञ्ज जाने रहेछ।
वो हमारे स्टाफ है, ले जाओ तो बोलेर तक ले जाएंगे, कोई दिक्कत है? ल भन्नुहोस्। ठीक है, ले जाइए, बोले था ठीक भैया, ले बुरा मत मानिएगा। जाओ जाओ। आप भन्सार बना के आए ना? कई दिन का भन्सार है? ठीक है, ठीक है, welcome. त्यो गाडी गएर त्यो पछाडि हेऱ्यौ, खै तपाईँको बुलबुक खै? चिट काट्नु पर्यो। साउ अरू त्यो साउ आउनु भएको छैन, अब चिट काट्नुपर्छ है त। तपाईँलाई 2000 रुपियाँ लाग्छ। रोको रोको सर, रोको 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 रोको, उहाँको हेलमेट फिता लगाऊ न। अनि तपाईँ अनि 40-50 रुपियाँ आउनु हेलमेट उठ्दैन। अनि ल देखाउनुहोस् देखाउनुहोस्, आरामले आउनुहोस्। अनि पुरा हेलमेटै तपाईँको उड्ला जस्तो गरेको छ, अनि सेफ्टी हो नि त यो। अनि उड्यो भने लड्यो भने टाउको फुट्छ त सर। अह लौ, कहाँबाट अहिले यता उता देखिरहेको थिएँ, कहाँ पुगेर आउनुभयो?
हामी यहीँ जयनगरबाट आएको हो।
जयनगर। हात के गर्नुभयो त त्यो?
यो एक्सिडेन्ट
कसै यसबाट कि अर्कैबाट?
होइन, पहिले
ल ठिकै छ, शीघ्र स्वास्थ्य लाभको कामना। हस्, बिस्तारै जानुहोस् है। नमस्कार नमस्कार हजुर, हेलमेटको फिता बान्नु पर्यो यो फुत्क्यो।
के हो गाडी भर्खरै बुझ्यो भने रे।
अब यो फुत्केपछि यसलाई ओहो यो त खतम भइगयो त सर, यो त एकदम अनिवार्य हो तपाईँलाई।
यहीँबाटै काट्नुपर्ने भयो क्या अब।
यो त ढल्यो भने त यो फ्याट्टै फुत्के यो झ्याट्टै तल गइहाल्छ, अनि गयो भने त खन्टे खलास हुन्छ सर। यसलाई ट्याक्क लाउनु पर्यो, यो फिता बनाउनुहोस् है त।